नमस्कार, बीएमएचडी टेलिभिजनको उपस्थिति रहेको कार्यक्रम न्यू रिलिजमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता एन्जेला छेत्री। दर्शकवृन्द, हामी न्यू रिलिजमा हलमा गएर फिल्महरूको रिपोर्टिङ गर्ने गर्दछौँ र आज यसै क्रममा यही भदौ 13 गतेदेखि देशभर प्रदर्शन भइरहेको चलचित्र मारुनीको हल रिपोर्टिङ लिन कमलादी स्थित कुमारी हलमा आइपुगेका छौँ। मारुनी हेरिसकेपछि कस्तो प्रतिक्रिया दिनुभयो त स्वयं कलाकारहरूसँगको यो कुराकानी।
बतासको सुसेलीले मलाई छुँदै गयो, को होला त्यो जसले मलाई आवाज दिँदै गयो। टोलाएका यी आँखाले उसलाई खोजे जस्तो, जन्म जन्म उसको माया मनले रोजे जस्तो।
तिमीसँग जोडिएका छन् मेरा रहरहरू।
Happy Valentine's Day.
I love you so much.
Film एकदमै स्टोरी लाइन मलाई एकदमै राम्रो लाग्यो,
एकदमै धेरै नै।
अहिले पनि ढुकढुक हुन्छ त्यो मुटुको परिरहेको छ, गुजबम्स आइरहेको छ होइन।
Goosebumps।
त्यो सस्पेन्सहरू एकदमै एभ्री सिनमा सस्पेन्सहरू रहेछ। सो बिस्तारै सस्पेन्सहरू खुल्दै खुल्दै जान्छ, एकदमै मजा आयो।
मलाई पनि एकदमै धेरै मन पर्यो। विशेष गरी सबैजनाको एक्टिङ त छँदैछ, सबभन्दा धेरै मन परेको चाहिँ मलाई स्टोरी हो होइन। स्टोरी चाहिँ एकदमै एकदमै धेरै राम्रो लागेको थियो, एकदमै मन छोएको थियो। र उसले भनेको जस्तै एकदमै ट्विस्ट एन्ड टर्न्सहरू, एकदमै सस्पेन्सहरूले चाहिँ अझ धेरै इन्ट्रेस्टिङ बनायो फिल्मलाई। अब धेरै सस्पेन्स चाहिँ नखोलिहालौँ, धेरैजनाले हेर्नु बाँकी छ।
पर्फर्मेन्स एकदमै राम्रो छ, पुष्पको एकदमै राम्रो काम छ, पहिलाभन्दा झनै बेटर छ। अनि त्यसपछि साम्राज्ञीको त झनै भन्नै परेन, एकदमै राम्रो छ। र नयाँ हाम्रो रेबिकाजीको पनि एकदमै मन पऱ्यो मलाई। मायाको यो लभको हुन्छ नि, त्यो कस्तो डेडिकेसन के होइन, त्यो लभमा डेडिकेट भएको हुन्छ नि, त्यो चाहिँ एकदमै छोयो है, मलाई चाहिँ छोयो।
एकदमै कामको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई सबभन्दा राम्रो काम साम्राज्ञीको लागेको थियो होइन। उसको काम मलाई एकदमै धेरै मन पर्यो। अलिकति डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट भनौँ, अलिकति मात्रै होइन, एकदमै डिफ्रेन्ट काम गरेको छ उसले चाहिँ। र पुष्पको पनि एकदमै राम्रो छ। रेबिका नयाँ न्यू कमर भएर पनि उसले एकदमै राम्रो काम गरेको छ।
र अर्को एकजना ब्रो हुन्थ्यो नि, राज हो नि, उहाँ पनि एकदमै राम्रो छ।
राज, म फुर्सद व्यस्त दुइटै मिक्सरन छ मेरो चाहिँ। र पुष्पले पनि फोन गरेर भनेको थियो, सो त्यही भएर चाहिँ म मेरो साथीहरूको पुष्पको लागि, साम्राज्ञीको लागि, नवल दाईको लागि, हामी नेपाली चलचित्रको लागि चाहिँ म पनि उपस्थित भएको हो।
फिल्म बनाउन खोजेको एकदम राम्रो छ, रङ टाइम परेको जस्तो लाग्छ मलाई होइन। रिलिजको चाहिँ रङ यो मिनिङमा कि अब एउटा बलिउडको एकदमै ठुलो मुभी जसलाई एकदमै वेट गरिरहेको थियो मान्छेले, त्यस्तो मुभीसँग परेको कारणले पनि अलिकति ओझेलमा पऱ्यो कि भन्ने एउटा फिल भएको छ। र फिल्मको जुन सब्जेक्ट छ एकदमै त्यो सब्जेक्ट एकदमै स्ट्रङ सब्जेक्ट छ होइन, तर त्यो सब्जेक्टलाई अझ बेटर बनाउन चाहिँ सकिन्छ। प्रोड्युसरको इफोर्ट एकदमै लागेको देखिन्छ, डिरेक्टरले आफ्नो एकदमै गर्न सक्नु दिन सक्ने कुरो दिएको जस्तो लागेको छ। तर अब फिल्ममा केही कुराहरू अझ बेटर गर्न सकिन्थ्यो भन्ने देखिएको छ। प्रोड्युसर डिरेक्टरले र एक्टरहरूले फिल्म राम्रो बनाउने र राम्रो आफ्नो पर्फर्मेन्स दिने चाहिँ कोसिस गर्ने हो। दर्शकले के कुरा मन पराउँछ के कुरा मन पराउँदैन भन्ने कुरो संसारमा आजसम्म कुनै पनि मेकरलाई थाहै छैन। यो कुरो अलिकति हल्का हिन्ट्स नै हुन्छ होइन। जस्तै अब कहिले कुनै बेलामा एकदम कमेडी चाहिँ चलिरहेको अवस्था आउँछ, कुनै बेलामा एक्सन चलेको चाहिँ समय आउँछ, कुनै बेलामा एकदम सेन्टिमेन्ट रुवाबासी फिल्महरू चलेको समय आउँछ। हामीले त अब त्यो समयहरू धेरै भोगेको छौँ होइन। त्यस कारणले गर्दाखेरि अब अडियन्स कुन मुडमा बसिरहेछ, उसले कुन किसिमको चाहिँ फिल्मलाई, कुन जनरको फिल्मलाई मन पराउने समय भन्ने कुरो पनि इम्पोर्टेन्ट हुन्छ होइन। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ फिल्म राम्रो भयो र अडियन्सलाई त्यो चिज मन पर्यो भने त्यो जहिले पनि जुनै पनि फिल्म चल्छ।
मलाई चाहिँ नवल दाईको फिल्म हेर्दाखेरि कस्तो लाग्छ भने साह्रै सुन्दर फिल्म बनाउनुहुन्छ क्या उहाँले। टप टु बटम परिवारका हरेक सदस्यसँग बसेर हेर्न सकिन्छ अनि विषयवस्तु के हो त्यो एकदम क्लियर रूपमा स्क्रिनमा प्रेजेन्ट गरिदिनुहुन्छ, कुनै कन्फ्युजन रहँदैन। त्यो यो पटक पनि जारी छ र एउटा पारिवारिक सिनेमा बनेको छ, अत्यन्त सुन्दर छ र सिनेमाले दिन खोजेको म्यासेज कहिलेकाहीँ म्यासेज डिरेक्टली दिनु पर्दैन, इन्डिरेक्टली घुमाएर पनि कान समात्न सकिन्छ भने जस्तो नवल दाले जुन घुमाएर कान समात्नु भएको छ त्यो चाहिँ एकदमै मलाई बेस्ट लाग्यो।
एक्टरहरूको पर्फर्मेन्स राम्रो हो, तर पनि के के नमिलिरह जस्तो फिल हुन्छ कि जहिले पनि। अनि जहिले पनि हामीले कुरा गर्दाखेरि चाहिँ राम्रो पक्षको मात्र कुरा गरिरहेका हुन्छौँ। ओभरअल यहाँहरूले पनि प्रश्न गर्नुहुन्छ नि तपाईँलाई कस्तो खाले चलचित्र गर्न मन छ भनेर। सो मेरो लागि चाहिँ मारुनी त्यस्तो खाले चलचित्र हो जस्तो खाले चलचित्र मलाई गर्न मन छ। ओभरअल डिरेक्टरको काम चाहिँ फाइनल प्याकेजिङमा चलचित्रको आउटपुट कसरी निस्किन्छ भन्ने कुरा हुन्छ। त्यो हिसाबले चाहिँ कलाकारको काम राम्रो, गीत राम्रो, पर्फर्मेन्स राम्रो, सबै चिज आफ्नो ठाउँमा छ होइन। तर त्यो बाहेक the main important thing is overall चलचित्र राम्रो छ मारुनी चाहिँ। सो मलाई चाहिँ एकदमै मन छोयो। एन्ड एज विशाल दा र के केले भने जस्तो चलचित्रमा सबै प्याकेजिङ एकदम पर्फेक्ट भएर निस्किएको र ओभरअल प्याकेजिङमा फाइनल आउटपुट चाहिँ राम्रो चलचित्र बनेको जस्तो लाग्यो मलाई चाहिँ।
राज खोलिसक्यो भने तपाईँ हेर्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो।
I think अहिलेसम्म मैले जति पनि मुभी गरेँ, this is the first movie कि मैले यति पोजिटिभ रेस्पोन्स पाएको। मेरो एक्टिङमा होस् कि मेकिङ वाइज होस् कि हरेक कुरामा। मेरो जति पनि जसले अहिलेसम्म मेरो मुभी हेर्नु भएको थिएन होइन, उहाँले पनि मलाई यति लामो लामो मेसेज पठाउनु भएको छ कि त्यो पनि सिन वाइज सिन, त्यो एउटा एउटा त्यसको बारेमा लेखेर। सो एकदमै टचिङ लाग्यो, एकदमै आफै बिलिभ भइरहेको छैन कि हामीले एउटा यस्तो राम्रो मुभी बनायो भनेर। यो मुभीले गर्दा चाहिँ झन् अझै माया पाएको छ हामीले। अनि उहाँले धेरै प्राउड भएर म एकदमै खुसी लाग्यो तपाईँले हाम्रो रोल खेलिदिनु भयो होइन, हामीलाई रिप्रेजेन्ट गरेर यस्तो मिठो एउटा रोल यसरी प्रेजेन्ट गर्नुभयो भनेर धेरैजनाले एकदमै राम्रो भन्नुभएको छ। आज मैले पनि आफै फर्स्ट टाइम मुभी हेरेको होइन, अनि म त एकछिन ठ्याक्क ऊबाट म हुँदाखेरि के त्यो चेन्ज, हामी त एउटै देख्दो रहेछ, कस्तो मिलेको भयो कि।
लाइफमा रिस्क नलिकन त त्यो कुराको कुनै मजै आउँदैन होइन। कुनै पनि काम गरिन्छ त्यसमा रिस्क लिनै पर्छ। हरेक प्रोडक्टमा हरेक काममा रिस्क बिना कहिले पनि हामी सक्सेस भइँदैन होइन। र फिल्म बनाउनुभन्दा पनि फिल्मलाई कसरी दर्शकहरूसँग कन्भिन्स गराउनु र दर्शकहरूलाई के तरिकाबाट मेसेज दिने भन्ने हाम्रो सबभन्दा ठुलो सब्जेक्ट त्यो थियो होइन। सो हामीले एउटा एकदमै सेन्सिटिभ कन्टेन्टलाई लिएर आएर बनायौँ, तर बजारले यसलाई पोजिटिभ रूपमा एक्सेप्ट गरेको छ, त्यो नै सबैभन्दा ठुलो कुरा भएको छ अहिले।
आज छौँ भोलि रहन्छौँ रहँदैनौँ थाहा छैन, जिन्दगीको त भरोसा छैन भने सब्जेक्ट भनेको हाम्रो लागि सामान्य कुरा हो होइन। पुनम म्यामले यसमा यो कन्टेन्टलाई स्वीकार गरेर साथ दिनुभयो मलाई र मेरो स्क्रिप्ट राइटरलाई, यो नै सबैभन्दा ठुलो कुरा हो। अब भइराखेको कुरामा बनाउनु सामान्य भइसकेको छ, नभएको कुरामा बनाउन भनेर हामीले सल्लाह गऱ्यौँ र बनायौँ। सबैभन्दा ठुलो कुरो माउथ पब्लिसिटी असाध्यै राम्रो भएको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चाहे चारजनाले हेर्नुहोस् चाहे 4000ले हेर्नुहोस्, मैले त्यो चारजनालाई सिनेमा हेर्दै जाँदाखेरि होल्ड गर्न सकेँ कि सकिनँ, त्यो महत्त्वपूर्ण कुरा हो। एज अ म डाइरेक्टरको लागि चाहिँ अब यसो भन्दै गर्दाखेरि अब प्रोड्युसरको कुरा आउँछ, यसमा इन्भेस्ट भएको कुराहरू आउँछ। इन्भेस्ट त्यो लगानी सुरक्षित रहनु र लगानी फाइदामा जानु भन्ने कुराहरू धेरै म्याटर, त्योभित्र धेरै कुराहरू हुँदो रहेछ। साथ दिँदैछ, हेरौँ अब के हुन्छ। अझै पनि रिजल्ट हामी कुरिरहेछौँ। अलिकति सुरुवाती दिनमा अपसगुन भन्ने बाहिरबाट आयो, तर लाग्छ सगुन हुन्छ हामीलाई, हाम्रो यही विश्वास छ। तपाईँहरूको साथ समर्थन सहयोग त छँदैछ।
अति नै राम्रो, हरेक डायलगहरू यस्तो राम्रो छ, मिठास छ, हरेक क्यारेक्टरले एक्टिङ यस्तो राम्रोसँग गर्नुभएको छ। अनि उहाँ प्रड्युसर साहबले पनि केही पनि चिजमा कम्प्रोमाइज नगरेर त्यो जुन खर्च गरेको देखिन्छ नि, त्यो हेरेर त मलाई एकदमै खुसी लागेको छ। चल्नुपर्छ यो मुभी, तपाईँहरूले सपोर्ट गर्नुपर्छ।